पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्मको पोस्टरहरू सार्वजनिक भइरहेको छ। उक्त पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा पनि हामीले मुख्य भूमिकामा प्रदीप खड्कालाई देख्न पाउने भएका छौँ। प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो। प्रेमगीत फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्काको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने प्रेमगीत फिल्म सुपरहिट साबित भएको थियो। त्यसपछि प्रदीप खड्काले प्रेमगीत 2मा अभिनय गरेका थिए भने प्रेमगीत 2ले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। प्रेमगीत 2लाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। हालसम्म प्रदीप खड्काको थुप्रै फिल्महरू रिलिज भइसकेको छ। ती फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा भने प्रेमगीत 2 फिल्म पर्न सफल भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 बन्ने भनेपछि प्रेमगीत 3 को पनि एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म अब चाँडै नै निर्माण हुँदैछ भने यो फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हाल यो फिल्मको केही पोस्टरहरू सार्वजनिक भइरहेको छ। उक्त पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने प्रेमगीत 3 फिल्म हेर्नको लागि दर्शकबिनहरू पछिल्लो समय एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। प्रेमगीत 3 फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्कालाई देख्न सक्छौँ भने अहिलेसम्म नायिका भने फाइनल गरिएको छैन। यो फिल्मलाई सन्तोष सेनले निर्माण गर्दैछन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।